So hello guys, welcome to the new video. अनि यो सन्डे भन्दा पनि सटरडे है, योपालि चाहिँ सटरडे, मलाई सन्डे भन्ने बेला लाग्यो होइन, मैले चाहिँ सटरडे भन्नुपर्ने यो भिडियोमा चाहिँ होइन। यो सटरडे चाहिँ हुन गइरहेछ युएफसीको पर्थ अस्ट्रेलियामा एउटा एकदमै राम्रो कार्ड छ होइन, एकदमै बवाल कार्ड छ। अस्ट्रेलियन कार्ड भनेपछि त्यसै बवाल हुन्छ होइन, एकदमै फिनिसहरू एकदमै धेरै आउँछन्। सो यसमा चाहिँ हुन गइरहेछ होइन एउटा one of the most important fight in welterweight division, which is Jack Della Maddalena versus Carlos Prates. यसको फाइटमा चाहिँ जसले जित्छ त्यसले चाहिँ अब इस्लाम माचेभ वा इएन ग्यारीको फाइट पछिको जसले जित्छ नि त्यसलाई चाहिँ फेस गर्ने चाहिँ त्यो चाहिँ लगभग क्लियरै हो, किनकि जेडिएम भनेको चाहिँ फर्मर च्याम्पियन भयो अनि कार्लोस प्राटेज चाहिँ एकदमै धेरै विन्सहरू लिएर आएको छ कि एकदमै धेरै जितेको छ युएफसीमा। अनि एकचोटि दुइटै एकचोटि मात्रै हारेको छैन होइन, जेडिएम चाहिँ आफ्नो करियरमा चाहिँ जम्मा एकचोटि मात्रै हारेको छ। अनि यो कार्लोस प्राटेज चाहिँ युएफसीमा एकचोटि मात्रै हारेको क्या, त्यो पनि जुन चाहिँ अब दुइटै फाइटर हारेको चाहिँ एउटा इस्लाम माचेभ जुन चाहिँ च्याम्पियन छ वर्ल्ड वेटको, अनि त्यसपछि कार्लोस प्राटेज हारेको चाहिँ नम्बर वान कन्टेन्डरसँग है। एकदमै इन्ट्रेस्टिङ फाइट हुन्छ है यो फाइट चाहिँ होइन। अनि सो यसको प्रेडिक्सनतर्फ लागौँ है त। फर्स्टमा चाहिँ यहाँ फाइटरहरूको यिनीहरू दुईजनाको स्ट्याट्सहरू हेरौँ है। एउटा युएफसीमा लस, एउटा यो लस मैले भनिसकेँ होइन। अनि कार्लोस प्राटेजको नि एउटा लस छ युएफसीमा, अस्ट्रेलियन र ब्राजिलियन भयो होइन। अनि 5'11 र 6'1 होइन। यो चाहिँ एकदमै हल्का ध्यान राख्नुपर्ने कुरा छ है। अनि वेट त अब एउटै हुने भयो होइन। अनि त्यसपछि यो पनि एउटा ध्यान राख्नुपर्ने कुरा छ होइन, 73 इन्च र 78 इन्च यो हुन्छ नि स्ट्राइकिङको हातको रेन्ज क्या, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने छ। अनि त्यसपछि छ यहाँ लेग रिच, यो पनि एकदमै ख्याल गर्नुपर्ने छ है यो फाइटमा चाहिँ, किनकि यो फाइटमा होइन ग्राप्लिङ हो जस्तो होला, मलाई जस्तो केही पनि लाग्दैन कि ग्राप्लिङ हुँदै हुन्न जस्तै लाग्छ क्या यो फाइटमा, किनकि दुइटै सबै यिनीहरू दुईजनाकै होइन मेन प्राइमेरी वेपन भनेको चाहिँ एकदमै बक्सिङ हो है, बक्सिङ र स्ट्राइकिङ हो होइन। अब जेडिएमको चाहिँ एकदमै पुरै बक्सिङै भयो होइन, क्लिन, एकदमै क्लिन के, एकदमै स्मुथ बक्सिङ छ नि, हेर्दाखेरि यस्तो मजा आउने के, त्यो बक्सरहरूलाई हेरिन्छ नि बक्सिङ म्याच त्यस्तै चाहिँ हुन्छ कि जेडिएमको बक्सिङ चाहिँ। अनि अर्कोतिर छ कार्लोस प्राटेज जुन चाहिँ म्युथाईको चाहिँ एकदमै किङ भने नि हुन्छ, यसको मिक्सअपहरू अनि स्ट्राइकिङहरू पावर पन्चिङहरू यस्तो खतरा खतरा नि, नि कस्तो मजाले हान्छ। अनि यता लेग किकहरू भइहाल्यो, अनि स्पिनिङ एल्बो यताउता सबै हान्न जाने कि एकदमै दामी फाइटर छ होइन, एकदमै लङ ल्याङ्की फाइटर छ। यसको खुट्टाको रिच चाहिँ, खुट्टा चाहिँ एकदमै वाइल्ड हुन्छ नि, यो वेयर्डली ठुलो छ क्या यसको चाहिँ। खुट्टा कसरी ठुलो भयो भन्दाखेरि एकदमै लामखुट्टे जस्तो हुन्छ नि, एकदमै पातलो पातलो खुट्टा न तर लामो खुट्टा छ। सो एकदमै धेरै हेल्प हुन्छ यो यससँग जेडिएमसँग लड्दाखेरि चाहिँ, किनकि जेडिएम भनेको मैले पल्ले भनिसकेँ होइन 5'11 हो, 5'11 भनेको अब 2 इन्च सर्ट भयो भने हुन्छ नि युएफसीमा चाहिँ फरक पर्छ, फाइटिङ गेम हो होइन, फाइटिङ गेममा चाहिँ 1 इन्च पनि फरक पर्छ। अनि लेग रिचमा पनि होइन 3 इन्च ठुलो छ। अनि अब स्ट्राइकिङको हुन्छ नि अब पन्चिङ यो हातको रेन्ज चाहिँ होइन 3 इन्चभन्दा पनि 5 इन्च ठुलो छ। 5 इन्च ठुलो भनेको एकदमै सिग्निफिकेन्ट हो कि। अब जेडिएमको यो फाइटमा चाहिँ के हुन्छ भन्दाखेरि जेडिएमले चाहिँ होइन एकदमै चान्स छ त होइन, चान्स नभएको होइन जेडिएमको, तर मैले चाहिँ कार्लोस प्राटेजलाई पिक गर्छु, किनकि होइन जेडिएमले सर्ट्सहरू हान्छ होइन यताउता होइन, पन्चिङ कम्बिनेसनहरू होइन, 4-5 पन्च कम्बिनेसन होइन, 5 पन्चको कम्बिनेसन चाहिँ युएफसीमा हान्न लगभग धेरैले सक्दैनन् क्या, धेरैले हान्दा नि हान्दैनन्, ट्राई पनि गर्दैनन्। तर हुन्छ नि क्लिन हेड मुभमेन्ट सहित यस्तो 5 पन्चको कम्बिनेसन यताउता हुकहरू अप्पर कटहरू सबै हान्ने क्यापेबिलिटी छ क्या जेडिएमको होइन, एकदमै स्किललाई मैले डिस्क्रेडिट गर्दै गर्दैन होइन। अनि अर्कोतिर छ कार्लोस प्राटेज। कार्लोस प्राटेजको चाहिँ के छ भन्दाखेरि होइन यसको वेयर्डली स्ट्रङ सर्टहरू आउँछ, एकदमै पावरफुल सर्ट आउँछ, एकदमै वेयर्डली हुन्छ नि, त्यस्तो पावरफुल हाने जस्तो लाग्दैन। तर लियन एडवर्ड्सको नकआउटमा जो हुन्छ नि, लियन एडवर्ड्सलाई कस्तो एकदमै मजाले स्ट्रेट सर्ट हानेको थियो कि पुरै हुन्छ नि हावामै चाहिँ उफ्रिने गरे कि, त्यो चाहिँ एकदमै बवाल सर्ट थियो कि, त्यो वान सर्ट के हो पावर हुन्छ नि यो कार्लोस प्राटेजको यस्तो खतरा नि। इलिया टोपोरिया होइन अनि एलेक्स परेराको जस्तै चाहिँ हो कि, इलिया टोपोरियाले 155मा जसरी हान्छ अनि एलेक्स परेराले त्यो 205 अब हेभी वेटमा अब जसरी हान्छ त्यस्तै गरी चाहिँ हान्छ कि कार्लोस प्राटेजले चाहिँ। सो पावरमा चाहिँ के पनि होइन क्वेसनै छैन होइन कार्लोस प्राटेजको। जेडिएमको पनि ठिकठाकै छ है पावर होइन, तर कार्लोस प्राटेज जस्तो त्यस्तो वेयर्डली स्ट्रङ छैन। टिकेओ चाहिँ अब आउँछ जस्तो मलाई लाग्दैन कि, किनकि दुइटैले एकदमै राम्रो रेन्जहरू मेन्टेन गर्न जाने होइन। अनि तर जेडिएमको अझ एउटा स्ट्रङ के छ भन्दाखेरि रेन्जभित्र गएर हुन्छ नि, रेन्जभित्र गएर चाहिँ पन्चिङ चाहिँ यस्तो हुन्छ नि, कम्बिनेसनहरू होइन, इनसाइड पकेट हुन्छ नि, पकेटको रेन्जमा क्या एकदमै नजिकैको रेन्जमा चाहिँ कम्बिनेसनहरू क्या मजाले हान्छ क्या। अनि त्यसमा फेरि कार्लोस प्राटेजले एउटा के राम्रो काम गर्छ भन्दाखेरि होइन, त्यो इनसाइड हुन्छ नि एकदमै क्लोज रेन्जमा, त्यसले यो कार्लोस प्राटेजले नि हान्न एकदमै राम्रो नि हान्न सक्छ क्या। मुई थाई हुन्छ नि, मुई थाईको ब्याकग्राउन्ड भएकोले चाहिँ एकदमै खतरा हान्छन् क्या। अनि सो जेडिएमले चाहिँ बडी सर्टमा पनि होइन, बडीमा चाहिँ एकदमै नि खायो भने पनि हल्का यसको मुभमेन्टहरू हल्का कम हुन्छ होइन, हेड मुभमेन्टहरू यताउता कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। सो कार्लोस प्राटेसले चाहिँ होइन 25 मिनटको फाइटमा एक न एकचोटि चाहिँ होइन राम्रो सर्ट कनेक्ट गरेर टिकेओ हान्छ जस्तो चाहिँ लाग्छ है त मलाई। नकआउटै हान्न पनि सक्छ, तर होइन I hate to say होइन, यो चाहिँ एउटा फाइटर चाहिँ लुज गर्नुपर्छ। मलाई दुइटै फाइटर मनपर्छ होइन। जेडिएम अब मलाई यसको टिएनटी त पुरै गानै चाहिँ याद भइसक्यो होइन, यसको वर्कआउटको लागि मात्रै होइन। अनि कार्लोस प्राटेस छ होइन, एकदमै सुट्टा होला। सो एकदमै राम्रो इन्ट्रेस्टिङ फाइट हुन्छ होइन। अनि दुइटैको कार्डियोमा चाहिँ एकदमै क्वेसन गर्नुपर्ने केही पनि कुरै छैन है। दुइटैले 25 मिनटको फाइट लडेन होइन, दुइटै त्यस्तो टायर्ड देखेको थिएनन् त्यो फाइटमा चाहिँ होइन। त्यो दुइटै हुन्छ नि 25 मिनटवाला फाइटमा चाहिँ जेडिएमले दुईचोटि गरेन 25 मिनटवाला फाइट, अनि कार्लोस प्राटेसको एकचोटि मात्रै गएको थियो 25 मिनटसम्म, नभए पुरै नकआउटै हानेको युएफसीमा चाहिँ पुरै वाल्क अफ के हुन्छ कि पन्च हान्यो होइन यत्तिकै सही सही हिँड्ने जस्तो होला कि हुन्छ नि, फल अफ सर्ट पनि हान्न पर्दैन क्या, त्यो चाहिँ एकदमै बवाल छ यसको चाहिँ। सो यो फाइटमा चाहिँ मैले कार्लोस प्राटेसलाई चुज गरेँ है त। मेरो प्रिडिक्सन चाहिँ Carlos Prates by TKO, I hate to say it होइन, जेडिएम लुज गर्नै पर्छ, लुज गर्छ होला त्यो यो फाइटमा चाहिँ। अनि अरू रेस्ट अफ the फाइटको चाहिँ मैले प्रिडिक्सन दिन्छु है त। यो यसमा चाहिँ कोलिन सार्टकेलले जित्छ होइन, नकआउट हान्छ जस्तो लाग्छ मलाई होइन। बेनेल डारियसको चिन छैन कि यार, नभए होइन स्किल टु स्किल चाहिँ बेनेल डारियसले हल्का जित्छ जस्तो लाग्छ होइन, तर कोलिन सार्टकेलले चाहिँ हल्का काउन्टर ग्राप्लिङ गरेर चाहिँ टिकेओ निकाल्छ जस्तै लाग्छ कि। पावरफुल फाइटर छ होइन, लेग किकहरू होइन, हेड किकहरू यस्तो बवाल हान्छ। हेड किक हानेर त्यो के भासरात हो कि यसलाई कसलाई हानेको थियो कि यस्तो खतरा नकआउट हानेको थियो नि, 5 मिनटसम्म चाहिँ सुत्ने गरी कि उठ्नै सकेन कि। अनि सो अब यो फाइटमा पनि नकआउट हान्छ जस्तै लाग्छ होइन। अनि अब अरू रेस्ट अफ the फाइटको चाहिँ होइन, यो कार्डमा भएको फाइटरको चाहिँ होइन प्रिडिक्सन तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। मैले यिनीहरू फाइटरहरूलाई चुज गरेको छु होइन। अब तपाईँहरूको प्रिडिक्सन पनि के हुन्छ होइन त्यही अनुसार दिनु होला होइन। अब तपाईँहरूलाई के लाग्छ मेन इभेन्टमा कसले जित्छ को मेन इभेन्टमा होइन, अनि अरू सबै फाइटको प्रिडिक्सन चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ होइन। सो भेटौँला चाहिँ यो कार्डपछि होइन, कार्डपछिको भिडियोमा चाहिँ भेटौँला होइन। अब त्यति बेलासम्म चाहिँ कुनै न्युज आएन भने चाहिँ त्यस्तै भेटौँला होइन, न्युज आयो भने चाहिँ मैले भिडियो बनाइदिइहाल्छु। सो च्यानललाई सब्सक्राइब गर्नु होला अनि युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब यताउता सबै गर्न सक्नुहुन्छ है त। सो भेटौँला त अर्को भिडियोमा। Good bye.